कम महत्त्वको कुनै बढी महत्त्वको भन्ने त्यस्तो त छैन। यद्यपि हामीले त्यसमा चाहिँ केही विशेष कुराहरू चाहिँ हामीले मिलाउनै पर्ने देखिन्छ। त्यस विषयमा चाहिँ हामी फेरि एकपटक यसलाई आज चर्चा गर्छौँ। अब तपाईहरुले त्यहाँ भएको पात्रोमा सुरुमा फेरि मैले एकपल्ट यसलाई रिपिट गर्छु, चरणागत नामाक्षर र तलपट्टि नक्षत्र राशि राशि स्वामी भन्ने छ, त्यसलाई चाहिँ विचार गर्नुहोला। र कुनै पनि जहिले पनि राशिको नक्षत्रको सुरुवात चाहिँ अश्विनी नक्षत्रबाट गरिन्छ र यो तपाईहरुले याद गर्नुभयो भने तपाईहरुको लागि एकदमै सजिलो हुन्छ है। यो चुचे चोला अश्विनी, लिलु लेलो भरणी, ऐयुए कृतिका, यो भनेर जुन दिएको छ यसलाई चाहिँ पहिला नक्षत्र याद गर्नुहोला। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, पुनर्वसु, तिष्य, अश्लेषा, मघ, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वाषाढा, उत्तराषाढा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद, रेवती। यो 27वटा नक्षत्र अभिजित सहित 28वटा नक्षत्रहरू तपाईहरुले याद गर्नुभयो भने सजिलो हुन्छ। यो नक्षत्र एकदमै महत्त्वपूर्ण छ, किनभने अहिले जति पनि हाम्रो परम्परागत ज्योतिष जसले धुलोट कोरेर ज्योतिषी गर्नुहुन्छ, सेवा दिनुहुन्छ, उहाँहरूले जन्मकुण्डली को भाव हेर्ने भन्दा पनि उहाँहरूको विशेष उहाँहरूले पञ्चाङ्ग हेर्ने अनि गण गुणहरू हेर्ने चाहिँ गर्नुहुन्छ उहाँहरूले। त्यही भएर चाहिँ यो अश्विनी नक्षत्रको फेरि यसमा अझै डिप जाने हो भने अश्विनी नक्षत्र अथवा कुनै पनि नक्षत्रमा चारवटा चरण हुन्छन्। त्यो चार चरणमा पहिलो चरणमा जन्मिएको व्यक्ति कस्तो, दोस्रो चरणमा जन्मिएको व्यक्ति कस्तो, तेस्रो चरणमा जन्मिएको व्यक्ति र चौथो चरणमा जन्मिएको व्यक्तिको फरक फरक फलादेश पनि हुन्छ। अब हामी चाहिँ त्यति धेरै डिपमा चाहिँ जाँदैनौँ, नक्षत्रका सामान्य केही विषयवस्तु चाहिँ हामीले अध्ययन गर्छौँ। र नक्षत्र तपाईँले पहिला याद गर्नुभयो भने यो कुण्डली मिलान गर्ने बेलामा अथवा कुनै पनि बच्चा जन्मियो भने तपाईँले सिधै नामाकरण गर्ने बेलामा अथवा उसको कोही पनि व्यक्तिको नामाक्षर सुनेर सोधेर पनि त्यसको के नक्षत्र रहेछ, त्यसको के राशि स्वामी रहेछ भन्ने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। दुई तिनवटा कुराहरू थाहा पाइयो भने भयो। अर्को कुरा, यो वर वधु मिलान गर्ने सम्बन्धमा चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्ने पाँचवटा कुरा छ। भनेको पहिला हामीले चाहिँ नाडी मिलाउन पर्यो सर्वप्रथम, महत्त्वपूर्ण है। यसो हुन त आठवटा अष्टकूट मिलान गर्न पर्यो, त्यस पछाडि गुण मिलान गर्नु पर्यो, यी सबै कुरा त छँदैछन्। तर त्यसमा पनि हामीले विशेष गरी पहिलो नम्बरमा नाडी सरी भकुट मिलान गर्नु पर्यो पहिलो नम्बरमा चाहिँ। अनि दोस्रो नम्बरमा हामीले मिलाउनु पर्ने तारा, नक्षत्रलाई तारा भन्छ, तारा मिलान गर्नु पर्ने, त्यसको विधि पनि म आज सिकाउँछु। त्यसपछि अर्को छ तेस्रो नम्बरमा छ नाडी, आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी, यिनी विषयका नाडी। त्यस पछाडि चौथो नम्बरमा छ गुण मिलान, कति गुण आयो, 18 भन्दा मुनि आयो कि 18 भन्दा 25 औसतमा आयो कि, यो मिलाउनु जरुरी छ। र पाँचौँ नम्बरमा अनि राशि स्वामी, मैत्री सम्बन्ध छ कि शत्रु सम्बन्ध छ कि सम सम्बन्ध छ कि, यो पनि हामीले विचार गर्नुपर्छ है। त्यस पछाडि अनि अन्तिममा गण, कुन गणको, देवगण, राक्षसगण कुन गण हो, र त्यसपछि योनि, कुन योनि हो, बहिर्योनि के छ, त्यो विषयमा पनि हामीले जानकारी राख्नुपर्छ अथवा मिलाउनुपर्छ। अब यो मैले हिजो भनेको थिएँ, अब हिजो यो म्यासेज के आइरहेछ, लिङ्क सबैले पाउनु भएको छ कि लिङ्क त उहाँले किन सक्नु भएन? एकपल्ट फेरि लिङ्क हजुरले कपी पेस्ट गरिदिनु त। हामीले चाहिँ वैवाहिक जीवनमा यो जति पनि हाम्रो अष्टकूट मिलान छ, यसले चाहिँ वैवाहिक जीवनमा 20 देखि 30% सम्म प्रभाव पार्छ यसले चाहिँ। र त्यस पछाडि नाडीको प्रभाव चाहिँ 10% हुन्छ, नाडीको प्रभाव चाहिँ है। अनि हामीले यो मिलाउँदै गर्दाखेरि यति मिलाइसके पछाडि पनि साथमा अब अलिकति जान्यौँ भने, अलि हामी डिपमा गयौँ र पछि ज्योतिष पढ्दै एडभान्स ज्योतिष पढ्न थाल्यौँ भने त्यसमा हामीले फेरि अन्य धेरै कुराहरू हेरिन्छ। साथमा कुण्डलीको चाहिँ सप्तम भाव अनि सप्तम भावको स्वामी, म्युट गर्नलाई कसको अनम्युट छ, आवाज आइरहेछ। अनि सप्तम भाव र सप्तम भावको स्वामीको अवस्था हेर्नुपर्छ। र केटाको कुण्डलीमा चाहिँ शुक्र र सूर्य र केटीको कुण्डलीमा बृहस्पति र मङ्गलको अवस्था पनि विचार गर्नुपर्छ। यो चाहिँ अनिवार्य छ। यति भयो भने चाहिँ बल्ल वैवाहिक जीवन ठिक हुन्छ कि हुँदैन भन्ने हामीले विचार गर्न सकिन्छ है। त्यस पछाडि अब यो के छ भने केही अनुसन्धान जस्तो हाम्रो परम्परागत तरिकाले जुन चलिरहेको छ त्यो पारम्परिक अनुसन्धान अनुसार अष्टकूट मिलानलाई चाहिँ धेरै महत्त्व दिनुभएको छ। हाम्रो जसले परम्परागत रूपमा ज्योतिष गर्नुहुन्छ उहाँ गुरुजीहरूले यसलाई चाहिँ धेरै महत्त्व दिनुभएको छ। त्यही भएर यसलाई चाहिँ 30 देखि 40% मान्यता दिनुभएको छ यो अष्टकूट मिलानलाई चाहिँ हाम्रो परम्परागत ज्योतिष अनुसार। तर आधुनिक ज्योतिषले चाहिँ फेरि के भन्छ भने 15 देखि 25% मात्रै यसले असर पार्छ, त्योभन्दा बढी पार्दैन, यसले औसतमा 20% जति मात्रै असर पार्छ भनेर अहिले आधुनिक ज्योतिषले पनि यो कुरा प्रमाणित गरेको छ अथवा अध्ययन गर्दैछ। प्रमाणित नभनौँ, यसमा ज्योतिषमा कहिले पनि प्रमाणित भन्ने शब्दहरू खासै हामीले उल्लेख गर्न हुँदैन, किनभने यो चाहिँ प्रमाणित भन्दा पनि यसलाई चाहिँ हामीले यस्तो हुनसक्छ भन्ने एउटा अनुमानसम्म लगाउने हो। कहिलेकाहीँ प्रमाणित गर्दाखेरि हामी चुक्नु पनि पर्छ, बर्थ टाइम यदि एकुरेट नहुन सक्छ होइन त्यसको अवस्थामा। अनि फेरि अहिले चाहिँ आधुनिक ज्योतिष अनुसार अथवा परम्परागत ज्योतिष अनुसार पनि हामीले D1 chart र D9 chart भनेको लग्न कुण्डली र नवांश कुण्डली पनि हामीले मिलाउनु पर्छ। यो चाहिँ अलि भित्रै जाने हो, डिप एनालाइसिसमा जाने हो भने। र त्यो मिलाउँदै गर्दाखेरि D1 र D9 chart मिलाउँदै गर्दाखेरि त्यहाँको कम्प्याटिबिलिटी 40 देखि 50% जति आयो अथवा 50 देखि 60% जति आयो भने यतापट्टिबाट अष्टकूट मिलान गर्दाखेरि 10-15% थपियो भने त त्यो 60-70% हुन आउँछ। त्यसका आधारमा पनि वैवाहिक सम्बन्ध राम्रो नराम्रो हुने भन्ने हुन्छ। कसैको कुण्डली उतापट्टि बढी हुन्छ, यतापट्टि अष्टकूटमा त्यति धेरै नम्बर नआएको पनि हुनसक्छ। त्यस अवस्थामा पनि यसले धेरै काम गर्छ। त्यो छ। अघि हिजो प्रश्न गर्नुभएको थियो नक्षत्र एउटै हुँदा के हुन्छ भन्ने कुराहरू पनि भएको थियो हिजो चाहिँ। अब नक्षत्र एउटै हुँदाखेरि विशेष गरी शुभ पनि हुन्छ अशुभ पनि हुन्छ भनिन्छ। हामीले पढ्दै गर्दाखेरि यो नक्षत्र मेल भन्छ, नक्षत्र एउटै हुनुलाई चाहिँ नक्षत्र मेल भन्छ। यो हुँदा चाहिँ शुभ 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 नक्षत्रहरू छन्, ती नक्षत्रहरू एक आपसमा मिल्दाखेरि जस्तै शुभ नक्षत्र अथवा शुभ हुने मेल चाहिँ अश्विनी, रोहिणी, मघा, मृगशिरा, रेवती, श्रवण, उत्तर फाल्गुनी अनि उत्तर भाद्रपद र उत्तराषाढा, यी नक्षत्रहरूको मेल भयो भने चाहिँ शुभ हुन्छ भनिन्छ।
एउटै त्यसो भए।
त्यसै गरी विशाखा, ज्येष्ठा, आर्द्रा, अश्लेषा, धनिष्ठा, शतभिषा र मघा यी नक्षत्रहरूको फेरि राम्रो हुँदैन भन्छ, अशुभ हुन्छ भन्छ। अनि फेरि एउटा के हुन्छ भने नक्षत्र र नक्षत्र चरण एउटै हुँदाखेरि यसलाई चाहिँ नक्षत्र भेद भनिन्छ। हैन, यो चाहिँ खासै शुभ मानिएको छैन यसलाई चाहिँ। जस्तै कसैको नाम रबाट आयो केटाको नाम, अनि केटीको मान्छेको नाम पनि रबाट आयो भने चाहिँ यो नक्षत्रको चरण पनि एउटै मिल्यो, नक्षत्र पनि एउटै मिल्यो, यसलाई चाहिँ मिल्दैन अथवा यो चाहिँ अशुभ हो, यसलाई चाहिँ खासै शुभ मानिएको छैन, अशुभ नै भनिन्छ। किनभने यसमा चाहिँ नाडी दोष लाग्छ अनि एक अर्कामा वैचारिक टकराव हुन सक्छ, विचारहरूमा पनि टकराव आउन सक्ने कारणले गर्दाखेरि वैवाहिक जीवन चाहिँ खासै सन्तोषजनक हुँदैन भनेर पनि हामीले यसमा भन्न सक्छौँ। त्यही भएर अब हामीले सामान्य कुरा हामी कुण्डलीतिर नगइकन हामी यतै नक्षत्रसँगै अष्टकूट मिलानमै प्रक्रियामा छौँ र यसमा अलिकति हामी थोरै एडभान्स जाने हो भने हामी लग्न कुण्डलीमा लग्न मात्रै हेऱ्यौँ भने पनि, लग्न मात्रै हेर्न जाने भने पनि एक्स्ट्रा हाम्रो लागि चाहिँ प्लस पोइन्ट चाहिँ यसले दिन्छ। जस्तै लग्न, जस्तै केटा मान्छेको लग्न मेष रहेछ, केटी मान्छेको लग्न चाहिँ कन्या वा वृश्चिक रहेछ भने यस्तो अवस्थामा पनि यिनीहरूको चाहिँ त्यति धेरै मिलजुल हुँदैन भनिन्छ। किन षडाष्टक योग पर्यो नि त। केटी मान्छेको छैठौँ घरको स्वामी अथवा छैठौँ घरमा के अरे 6 नम्बरको राशि आयो कन्या राशि अथवा वृश्चिक राशि आयो भने त्यसको लग्न वृश्चिक लग्नको केटी र मेष लग्नको केटा भयो भने यिनीहरूको चाहिँ टकराव हुन्छ भनिन्छ। सेम लग्न भयो भने त मिल्छ, त्यसलाई त के आपत्ति छैन हैन। लग्न मिलान त्यो हामी अगाडि पढ्दै जाँदाखेरि यसमा पनि तपाईँहरू ढुक्क भइहाल्नुहुन्छ, त्यो सामान्य कुरा। यसमा चाहिँ धेरै हामी भास्ट नलियो, एकदम सामान्य सिम्पल बनाएर हेरौँ। त्यति भयो भने पनि तपाईँहरूले यो मिलाउन सक्नुहुन्छ। र फेरि अब एकपटक हामीले आज थोरै प्र्याक्टिस गरौँ। यसमा हामीले हिजो गुण मिलान हेरिएन क्यारे है, गुण मिलान चाहिँ हामीले अध्ययन गरौँ। मैले यहाँ लगाउँछु है त। विज्ञापन आइदिन्छ कि समस्याको कुरा। अब हामी गुण मिलान भएको पृष्ठमा पनि जाउँ एकपटक। हिजोको यो चाहिँ फेरि एकपटक रिपिट गरौँ अनि गुण मिलान गरौँ है त। कसले बुझेन भन्नुभएको थियो, मेरो आवाज क्लियर छ भने मलाई सङ्केत गर्नु होला है, मेरो आवाजमा डिस्टर्बेन्स भयो भने।
हजुर, आज एकदम ठिक छ गुरु।
हामीले गुण मिलान के अरे यो बकडा चक्र मिलाउँदाखेरि चाहिँ वरवधु मिलाप गर्दाखेरि चाहिँ हामीले यसमा भएका नक्षत्र, राशि, राशि स्वामी, वर्ण, वश्य, योनि, वैर्योनि, गण, नाडी, आसन यी मिलाउनु पर्छ। लाइनमा चाहिँ एक आपसमा मिलान गर्दाखेरि
गुरु हजुरले भन्नुभएको थियो नि यो योनि मिलाउनु पर्छ भन्नुभएको थियो नि, अनि कुन कुन योनि
यी सबै मिल्दाखेरि हामीले चाहिँ विशेष गरी अघि अध्ययन गरे अनुसार नाडी, राशि स्वामी, भकुट अनि तारा र गुण मिलान यी गर्दाखेरि चाहिँ मिल्यो। हजुर, जस्तै अब हेर्नुहोस् है, यहाँ अश्व योनि लेखेको छ, योनिमा अश्व, गज, अज, सर्प लेखेको छ, यहाँ देख्नु भएको छ।
हजुर गुरु।
यहाँ नदेखिए पनि आफ्नो सूर्य पञ्चाङ्गको पेज नम्बर 3 मा छ अनि तोयनाथ पञ्चाङ्गको 12 नम्बर पेजमा छ। मसँग हिमाल पञ्चाङ्ग चाहिँ यहाँ छैन। त्यसमा चाहिँ यो योनि र वैर्योनि सँगै लेखेको छ। अश्वको लागि महिष वैर्योनि भयो है। अब लिउँ सूर्यको केटा मान्छे रहेछ र रोहिणी मान्छे रहेछ। अहिले है हामीले सर हेर्दाखेरि अश्विनी नक्षत्रको स्वामी ग्रह के अरे अश्विनी नक्षत्रको कुन राशि भयो? मेष राशि भयो, मङ्गल भयो, त्यसमा क्षति भयो है। त्यसको अश्व चतुष्पद, यो अश्व अनि वैर्योनि चाहिँ महिष भयो, देवगण आद्यनाय अनि अश्व आसन अश्व भयो। ल हामी अघि गुण विषयमा चर्चा गर्दै थियौँ, ठ्याक्कै यहाँ मेरो वाइफाईले अलिकति काम गरेन कि।
काम गर्ने बनाउनु पर्यो।
सहभागी साथीहरूलाई अनुरोध, सबैले माइक चाहिँ म्युट गरिदिनु है।
डिस्टर्ब हुन्छ, आवाज साउन्ड अरू अरू आउँछ।
ल, हामी कहाँ थियौँ भने अघि गुण मिलान प्रक्रियामा थियौँ। हामी यो बकडा चक्र हेर्दै थियौँ हामीले वरवधु मिलाप चक्रमा चाहिँ। यसमा मैले हिजो के अरे अघि भने जस्तै हामीले यसलाई प्रायोरिटीमा राख्नुपर्छ, किनभने कहिलेकाहीँ हाम्रो कुण्डलीमा कुण्डली मिलान गर्दाखेरि त्यति धेरै सन्तोषजनक रिजल्ट नदेखिए पनि यता अष्टकुट मिलान गर्दा केही प्रतिशत यसको पनि भूमिका रहेको हुन्छ, जस कारणले गर्दा हामीले यतापट्टि मिलाएर पनि त्यसलाई चाहिँ हामीले सजिलो बनाउन सकिन्छ। अब यही मात्रै मिलेर सबै कुरा हुन्छ र विवाह बेटर हुन्छ भन्ने चाहिँ हामीले भन्न सकिँदैन, तर यसको पनि प्रमुख भूमिका चाहिँ छ। 20 देखि 30% यसलाई पनि हामीले लिएर हिँड्नुपर्छ। त्यस पछाडि त अनि अब अन्य लग्न कुण्डली मिलाउने कुरा, नवांश कुण्डली मिलाउने कुराहरू पनि सेकेन्ड फेजमा हामीले त्यो गर्नै पर्छ। हुन त महत्त्वपूर्ण कुरा हो त्यो, तर त्यसभन्दा पहिला हामीले चाहिँ गुण गण मिलायौँ भने यसलाई चाहिँ त्यस पछाडि अगाडि बढ्न सजिलो हुन्छ। सुरुमा हामी सबैले हेरिने सामान्य परम्परादेखि नै आजसम्म चलिआएको कुरा चलाउँदाखेरि सर्वप्रथम हेरिने नै गुण मिलान हो। अब हजुरहरूले भने जस्तै अहिले बजारमा एप्लिकेसनहरू छ, नवकुण्डली, मेरो ज्योतिष, हाम्रो ज्योतिष, विभिन्न हाम्रो पात्रो, विभिन्न तपाईँले फ्री एप्लिकेसनहरू पाउन सक्नुहुन्छ। त्यसमा पनि गुण मिलान तपाईँहरूले इन्ट्री गर्नुभयो भने आउँछ। तर के छ भने समस्या, हामी अहिले सूर्य सिद्धान्तमा काम गरिरहेको हाम्रो पात्रोदेखि लिएर हाम्रो पञ्चाङ्ग र हाम्रो सबै चिना कुण्डलीहरू चाहिँ सूर्य सिद्धान्तमा निर्माण भएको भएर हामीले त्यसमा दृक सिद्धान्तमा आधारित भएको भएर मिलाउँदाखेरि नमिल्न पनि सक्छ। त्यस कारणले गर्दा हामीले पात्रोको सहायता लियौँ भने सजिलो हुन्छ, एउटा कुरा। दोस्रो कुरा, सधैँभरि जहाँ पनि एप्लिकेसन एभाइलेबल होला भन्न सकिँदैन अथवा मोबाइल जहिले पनि उपलब्ध हुन्छ भन्न सकिँदैन। हामीसँग पात्रो भएपछि हामीले सजिलै रूपमा पात्रोबाट पनि हामीले मिलाउन सक्ने भयौँ। यसलाई पनि हामीले ख्याल गर्नुपर्छ है त। अब म अर्को मोबाइलबाट आएको छु, मेरो यसमा चाहिँ यो एप्लिकेसन के अरे सरी यो पात्रो छैन, हजुरहरूले आफ्नो पात्रो हेर्नु। र यो चाहिँ गुण मिलान वरवधु गुण मेलापक सारिणी भन्ने छ सूर्य पञ्चाङ्गको 10 नम्बर पेजमा, हजुरहरूले हेर्नु त।
हजुर।
अब कति गुण आउने, 32 गुण, 33 गुण, 36 गुण, 28 गुण भन्ने हामीले हिजो थोरै यसका विषयमा हेरेका थियौँ। अब हामीले यसबाट पनि हेरौँ, किनभने हामीसँग सफ्टवेयर हुँदाहुँदै पनि हामीलाई यो किन चाहिन्छ त भने कहिलेकाहीँ सफ्टवेयरले देखाउने कुरा फरक हुन सक्छ। त्यही भएर पात्रो हामीसँग भयो भने सजिलो हुन्छ। अघि मैले भने जस्तै यो कुरा जान्यो भने अब देशकाल परिस्थिति अनुसार कहिले के परिवर्तन हुनसक्छ, कहिले के परिवर्तन हुनसक्छ। हामीसँग पात्रो पञ्चाङ्ग भयो भने यसलाई पनि हामीले जान्यौँ भने धेरै कुराहरू हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। र तपाईँले यो वरवधु मेलापक सारिणी भनेर हेर्दै गर्दा यसमा हामीले अघि के हेरेको थियौँ, अश्विनी नक्षत्र र रोहिणी नक्षत्रको केटा र केटीको विषयमा हेरेको थियौँ, होइन? अब सबै कुरा मिलाइसके पछाडि अब हामीले यो माथिपट्टिको लाइनमा चाहिँ वर राशि मेष वृष मिथुन लेखेको छ, अनि तलपट्टि चाहिँ कन्या राशि भनेर लेखेको छ। अनि मेष राशिको अश्विनी नक्षत्रको वर र वृष राशिको तलपट्टि रोहिणी नक्षत्रको कन्यालाई एकै ठाउँमा जुदाउँदै गर्दाखेरि कति नम्बर आयो?
23।
23 आयो भनेको 18 भन्दा माथि आयो, 25 भन्दा कम आयो, होइन? 18 देखि 25 अथवा 18 भन्दा कम आयो भने अशुभ, 18 देखि 25 को बिचमा आयो भने औसतमा मिल्यो भन्न सकिन्छ है त यसमा चाहिँ। अनि अघि हामीले एउटा कुरा हेर्दै थियौँ, एकछिन अहिले हेर्नुभन्दा पहिला हामी यतै हेरौँ। अनि अब एकछिन तपाईँहरूले यसमा आर्द्रा नक्षत्रको केटा मान्छे र तिष्य नक्षत्रको केटी मान्छेको लागि पनि एकपटक कति गुण आउँछ मिलाउनु त।
आर्द्रा नक्षत्र हो भनेपछि
आर्द्रा नक्षत्रको केटा मान्छे मिथुन राशि 18 नम्बर आयो।
18।
18 भनेको 18 औसतको बोर्डर लाइन आयो भनेपछि यसलाई त्यति धेरै हामीले शुभ मानिएन। यसै गरी तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, यहाँ सबै दिएको छ। यहाँ अब हामी त्यसैको दोस्रो पेजमा जस्तो वृश्चिक राशिको छोरी मान्छे अनि कुम्भ राशिको वृश्चिक राशि अनुराधा नक्षत्रको छोरी मान्छे र कुम्भ राशिको शतभिषा नक्षत्रको केटा। ल यसमा चाहिँ कति नम्बर आयो हेरौँ त। अनुराधा नक्षत्र
22।
र शतभिषा राशिको नक्षत्र केटा वर कति नम्बर आयो?
22।
22 नम्बर आयो भनेपछि आयो है। यसलाई हामीले यसरी चाहिँ मिलान गरिन्छ। अब यहाँ 36 नम्बर आउने कुनै हामीले खोजौँ त अथवा 32 भन्दा माथि कुनै अङ्क देखिन्छ यहाँ?
33 नम्बर देखिन्छ गुरु।
रेवती
उत्तर भाद्रा मीन राशि
नक्षत्रको केटा मान्छेको लागि पूर्वाषाढा नक्षत्रको केटी मान्छे पर्यो भने 33 गुण मिल्दो रहेछ, अत्यन्तै शुभ।
अश्विनी र भरणीको पनि छ गुरु।
कुन गुरु भन्नुभएको फेरि भनिदिनु त?
रेवती नक्षत्रको वर र हाम्रो यतापट्टि पूर्वाषाढा नक्षत्रको कन्या। है। यसै गरी हामीले यहाँ 33 गुण आउनेहरू पनि यहाँ धेरै छन्। अनि सबैभन्दा कम गुण आउने पनि 12 के अरे पूर्व फाल्गुनी नक्षत्र र चित्रा नक्षत्रको गुण मिलान गर्दाखेरि 12 अङ्क मात्रै आउँछ। यो चाहिँ अशुभ भयो भनेर हामीले यसलाई मानिन्छ। अनि हामीसँग अब यतिमा यसमा त
गुरु यहाँ महिला पुरुष
गुरु यो अश्लेषा नक्षत्र र
कन्फ्युज हुनुहुन्न है।
भनेर छुटिँदैन होला नि पात्रो हेरेर।
स्वाति नक्षत्रको कति गुण मिल्छ हेरिदिनुहोस् न एकचोटि।
हजुर
यो महिला पुरुष भनेर त छुटिँदैन होला नि गुरु।
अश्लेषा नक्षत्र र स्वाति नक्षत्र।
हजुर,
माइक साथीहरूले म्युट गरिदियो हुन्थ्यो, माइक डिस्टर्ब आयो कि बढी।
होइन, गुरुको नेटै खराब भयो।
एकपल्ट रिपिट गर्नुहोस् त, के प्रश्न गर्नुभयो?
त्यो क्वेसन के सोध्नु भएको एकचोटि भन्नु त फेरि।
अश्लेषा नक्षत्र र स्वाति नक्षत्रको गुण कति गुण मिल्छ?
ल, अश्लेषा नक्षत्रको र अब हामीले के छोरी मान्छे कन्या खोज्न पर्यो। कन्या चाहिँ स्वाति नक्षत्र। ल हेर्नुहोस् त, स्वाति नक्षत्र 13 गुण मात्र मिल्यो। कसले मिलाउनु भयो 13 अङ्क?
गुरु अब यो वैवाहिक सम्बन्ध कस्तो हुन्छ यति बिहा गरेको खण्डमा?
जुन अश्लेषा भनेर कर्कटमा दिएछ त्यही राशि भन्नुभएको हो।
त्यही कर्कट, अश्लेषा कर्कट राशि र स्वाति तुला राशि।
हो, कर्कट कर्कटमा दिएको अश्लेषा।
अनि हामीले जोड्ने कुन हो त?
गुरु फेरि डिस्कनेक्ट हुनुभएको हो।
म यही बुझिरहेको छैन यसमा।
एकैछिन ल फेरि एकपल्ट म बुझाउँछु है। जस्तै माथिपट्टि वर राशि भनेर तेर्सोमा दिएको छ, नक्षत्रहरू पनि दिएको छ, राशिसहित नक्षत्र छ है। यो चाहिँ केटा मान्छेको लाइन हो यो।
हजुर हजुर हजुर। ए हजुर।
त्यसपछि कन्या राशि भनेर तलपट्टि दिएको छ ठाडो लाइन, त्यसमा राशि पनि दिएको छ, आधा राशि अर्को पेजमा, आधी चाहिँ अर्को पेजमा छ यो सूर्य पञ्चाङ्गमा।
ए
त्यसमा नक्षत्रहरू पनि दिएको छ।
ए
अब यसमा हामीले दुइटैलाई एकै ठाउँ क्रस गरेर एउटा पोइन्ट एउटा बिन्दुमा ल्याएर जोड्ने, त्यो बिन्दुमा ल्याउँदै गर्दा कति जोडिएको छ त्यो हेर्ने, कति अङ्क प्राप्त भयो। अब थाहा पाउनुभयो?
पाइयो गुरु।
एउटैमा वर र कन्या भनेर त दियो, त्यो कन्याको कुन कुरा दिएको छ?
हजुर, थाहा पाइयो।
एउटाको हरिजेन्टल रहेछ, अर्कोको भर्टिकल रहेछ नि त। म नि कन्फ्युज भइरहेको थिएँ अघि चाहिँ।
हो,
कन्याको सिधा रहेछ, हजुर, ठाडो तेर्सो रहेछ नि त।
ठाडोमा चाहिँ कन्याको राशि छ, तेर्सोमा चाहिँ
वरको।
वरको राशि छ।
ए हजुर, बुझेँ बुझेँ बुझेँ।
यसमा दुइटैलाई जुदाउँदाखेरि जहाँनिर एउटा पोइन्ट मिलान हुन्छ, त्यो पोइन्टमा कति नम्बर आएको छ त्यो नम्बर अनुसार हामीले गुण मिलान गरिन्छ। जस्तै ज्येष्ठा नक्षत्रको लागि विशाखा नक्षत्र 32 गुण भयो, मिलाउनुहोस् त। वृश्चिक राशिको लाइनमा केटा राशि, केटाको वृश्चिक राशि, केटीको पनि वृश्चिक राशि। विशाखा नक्षत्र 1।
हजुर, वरको विशाखामा 19 दियो।
वरको होइन, कन्याको विशाखा 1 लेखेको र अनि वरको चाहिँ ज्येष्ठा।
कन्याको विशाखा। कन्याकोमा ठाडो आयो राशि त, त्यसमा उफा 3 हस्त चित्रा 2 लेखेको छ।
32 आयो गुरु।
वृश्चिक राशिको विशाखा नक्षत्र
31 आयो।
वृश्चिक भने अर्को पेजमा हेर्नु पर्यो हामीले।
हो, अर्को पेजमा हेर्नु, आधी आधी लेख्नु, दुईटा पेज।
हजुर, मसँग हाम्रो पेजमा पात्रो नपाएर समस्या भयो फेरि।
31 आयो होइन?
वरको विशाखा हेर्नु पर्यो।
वरको ज्येष्ठा, कन्याको विशाखा 1।
कन्याको विशाखा।
वरको ज्येष्ठ र
वरको ज्येष्ठा, कन्याको विशाखा 1। 31 आयो गुरु, होइन? 31।
कति आयो?
ए, अनुराधा हुँदैछ 28 28।
31, एक भनेको त 31 हो।
32 आउँछ, 32।
अनुराधा होइन, ज्येष्ठा भनेको है मैले, वर।
ए ज्येष्ठ, ज्येष्ठ 31 31।
31 हो।
भनेपछि वृश्चिकमा ज्येष्ठाको 15 आयो अनि वरको कन्याको कति छ त्यो जोड्ने हो दुईटा?
जोड्ने होइन, हजुरले फेरि
31 31।
32 छ।
म्याथको टेबल हेरे जस्तै हो कि कलेजमा पिभिआइएफए टेबलहरू हेरे जस्तै।
हो, ज्येष्ठाको लाइनबाट तल आउनुहोस्, त्यसपछि विशाखाको लाइनबाट सिधै तेर्सो तेर्सो आउँदै गर्दा एउटा बिन्दुमा मिलन गर्नुहोस्।
32।
वरको हेर्दाखेरि होरिजोन्टल हेर्नु पर्यो, महिलाको हेर्दा भर्टिकल हेर्नु पर्यो।
हो।
लक टेबल हेरे जस्तो, लक टेबल, लक टेबल।
ए लक टेबल जस्तो त्यहाँ जति अङ्क लेखेको छ त्यही अङ्कलाई हामीले काउन्ट मान्नु पर्यो।
दुईटा गएर एउटा पोइन्टमा हेर्नु पर्यो, कति हुन्छ क्या, एउटै हुन्छ दुईटा पोइन्ट।
दुईटैलाई एउटै पोइन्टमा मिलान गर्दाखेरि त्यहाँ एउटा अङ्क आउँछ, त्यो अङ्क नै गुण हो, कति नम्बर अङ्क आयो त्यही अनुसार गुण मिलान गरिन्छ कि।
हजुर, बल्ल बुझेँ बुझेँ।
28 आयो क्या यसमा, 28 आयो गुरु, होइन?
होइन, ज्येष्ठा नक्षत्रमा त 32 आयो।
यहाँ 31 लेखाएको छ त गुरु फेरि।
होइन, अनुराधामा।
अनुराधा हेर्नुभएको
उल्टो हेर्नुभयो, 31 आयो भने।
अनुराधामा 31 आउँछ।
अनुराधामा 31 आउँछ, तर विशाखा 1 लेखेकोमा चाहिँ 32 आउँछ।
हजुर।
गुरु, एउटा क्वेसन थियो मेरो।
हजुर। हो।
यो टे टो पपीमा चाहिँ के यो कन्या राशिको आउँछ नि, तिनीहरूमा चाहिँ ऊ 1 लेखा छ अनि ऊ 3 लेखा छ, कुन चाहिँ हेर्ने त अनि?
हो, यसमा पनि मैले हिजो एकपल्ट कुरा गरेका थिएँ, फेरि यसमा हेरौँ है त।
हजुर।
ठिक छ।
यहाँ अलि यो पात्र राम्रोसँग आएन, मैले तपाईँले आफ्नो पात्रमा हेर्नु होला, म यताबाट हजुरहरूलाई भन्छु। जस्तै सूर्योदय हामी सूर्यदेखि जाऊँ है त। कृतिका नक्षत्रमा मे 1 2 3 लेखेको छ। म्युट गर्नु होला है हजुरले। म्युट गर्नुभयो भने आवाज बुझिन्छ, साउन्ड क्लियर आउँछ। कृतिका नक्षत्रमा मे 1 2 3 लेखेको छ। यो भनेको के हो भने कृतिका नक्षत्रको पहिलो चरण अ लेखेको चाहिँ मेष राशिमा पर्छ भने बाँकी 3 चरण इ उ ए भनेको चाहिँ वृष राशिमा पर्छ भनेको।